यदि तपाईहरु पनि फेसबुकमा काम गर्दै हुनुहुन्छ र यदि फेसबुकमा चाहिँ तपाई कुन कन्टेन्टमा काम गर्ने भन्ने सोचिरहनु भएको छ भने आजको भिडियो तपाईहरुको लागि। हेलो एभ्रिवान, स्वागत गर्न चाहन्छु मेरो अर्को एउटा नयाँ भिडियोमा। हेर्दै हुनुहुन्छ एक्टिभ सुन्दर र म छु तपाईको साथमा सुन्दर। यदि तपाईहरु पनि फेसबुकमा काम गर्ने सोचिरहनु भएको छ र कस्तो खालको कन्टेन्टमा काम गर्ने भन्ने, कस्तो खालको कन्टेन्ट बनाउँदा चाहिँ सही होला भन्ने सोचिरहनु भएको छ भने आजको भिडियो तपाईहरुको लागि। त्यसको लागि मैले तीनवटा कुरामा फोकस गरिरहेको छु। तीनवटा कुरामा तपाईले काम गर्नुभयो भने फेसबुकमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। एउटा अप्ठ्यारो काम, अप्ठ्यारो तरिकाहरू पनि, भिडियो बनाउने तरिकाहरू पनि म सिकाउनेछु र सजिलोसँग भिडियो बनाउने तरिकाहरू पनि म तपाईहरुलाई सिकाउनेछु। तीनवटा भिडियो बनाउने तरिका सिकाउनेछु मैले तपाईहरुलाई। ती तीनवटा मध्ये तपाईहरुलाई जुन सजिलो लाग्छ त्यही कन्टेन्ट तपाईले बनाउन सक्नुहुनेछ। सबभन्दा पहिलो कुरा त तपाईले कुन कन्टेन्टमा काम गर्नुपर्छ सबैभन्दा राम्रो हुन्छ भने सकेसम्म तपाई ट्रेन्डिङ कन्टेन्टमा काम गर्नुपर्ने हुन्छ। अहिले के चलिरहेछ, आज के चलिरहेछ र भोलि के चलिरहेछ भन्ने त्यही ट्रेन्डिङ कन्टेन्टमा काम गर्न सक्नुपर्छ। यदि ट्रेन्डिङ कन्टेन्टमा काम गर्न सक्नु भएन र त्यो तपाई सीमित ठाउँमा हुनुहुन्छ, तपाईलाई टाइम पनि हुँदैन। ट्रेन्डिङ कन्टेन्ट भनेको अब घन्टा घन्टामा नयाँ नयाँ अपडेटहरू आइरहेको हुन्छ, त्यस्तो नयाँ कन्टेन्टहरू अपलोड गरिरहनु पर्ने हुन्छ। यदि त्यस्तो कन्टेन्टहरू तपाईले बनाउन सक्नुहुन्न, यदि टाइम छैन तपाईलाई भनेपछि तपाईले यो दोस्रो नम्बरमा रहेको छ कमेडी भिडियोहरू पनि अब एक दिन टाइम भएको दिनहरू चाहिँ तपाईले सुटिङ गरेर कमेडी भिडियोहरूलाई पनि सुटिङ गरेर त्यसपछि छुट्टी भएको दिन दुई चारवटा सुट गर्ने, त्यसपछि सुट गरिसकेपछि त्यसलाई चाहिँ के गर्ने भन्दाखेरि मोबाइलमा सेभ गर्ने र बिजी भएको बेला पनि टक्क एडिट गरेर काम गर्न सक्छौँ। हामी दिनमा एउटा रिल हाल्न सक्छौँ, एउटा भिडियो पनि पोस्ट गरेर त्यसरी पनि हामी काम गर्न सक्छौँ। अनि त्यसै गरी तेस्रो नम्बरमा रहेको छ तपाईँहरू यदि ट्रेन्डिङ कन्टेन्टमा पनि काम गर्न सक्नुहुन्न र यदि तपाईँसँग कमेडी गर्ने पनि कला छैन भने तपाईँहरू के गर्न सक्नुहुन्छ तेस्रो नम्बरको भने रियाक्सन भिडियो पनि बनाउन सक्नुहुन्छ है। रियाक्सन भिडियोको पनि फेसबुकमा एकदम राम्रो डिमान्ड छ, किनभने रियाक्सन भिडियोहरू पनि सबैजनाले हेर्ने गर्नुहुन्छ प्रायः जसो। पछिल्लो समय मैले फेसबुकमा रियाक्सन भिडियो नै बनाउने गरेको छु अहिले, किनभने अब आफूसँग त्यस्तो कन्टेन्ट बनाउने अब क्षमता नभए तापनि आफूले काम गर्न सक्ने भनेको रियाक्सन भिडियोमा। यदि तपाईँसँग कुनै पनि कला छैन, यदि काम गर्नै सक्नु भएको छैन भने पनि तपाईँ रियाक्सन भिडियोमा काम गर्न सक्नुहुनेछ। किनभने रियाक्सन भिडियो भनेको कस्तो हो भन्दाखेरि अरूको भिडियो चाहिँ माथितिर चलिरहेको हुन्छ अनि तलतिर चाहिँ हामीले त्यो भिडियोलाई हेरेर केही एक्सप्रेस, केही रियाक्सन दियौँ भने त्यसलाई चाहिँ रियाक्सन भिडियो भन्छ। यदि हजुरहरूलाई रियाक्सन भिडियो बनाउन आउँदैन भने कृपया कमेन्ट गर्नुहोला, म तपाईँलाई रियाक्सन भिडियो कसरी बनाउन सक्छु भन्ने कुरा पनि सिकाउनेछु। मैले पनि रियाक्सन भिडियोमै काम गरिरहेको छु है। फेरि तपाईँहरूलाई अब आफूले नगरेको काम चाहिँ बताउन मिल्दैन, किनभने मैले रियाक्सन भिडियोमै काम गरिरहेको छु पछिल्लो समय। किनभने रियाक्सन भिडियोमा भ्युज पनि राम्रै आइरहेको छ र फलोवर्स पनि राम्रै गेन भइरहेको छ। त्यो भएको कारणले मैले चाहिँ पछिल्लो समय रियाक्सन भिडियोलाई नै प्राथमिकता दिइरहेको छु। हजुरहरू पनि रियाक्सन भिडियोलाई प्राथमिकता दिनुभयो भने तपाईँ पक्कै पनि सफल हुन सक्नुहुनेछ। यदि तपाईँहरूसँग कुनै पनि कला छैन भने पनि रियाक्सन भिडियो मार्फत तपाईँले फेसबुकमा काम गर्न सक्नुहुन्छ, इन्स्टाग्राममा हाल्न सक्नुहुनेछ, त्यसै गरी युट्युबमा हाल्न सक्नुहुनेछ। हामीले त्यस्ता भिडियोहरू तिनवटै प्लेटफर्ममा हाल्न सक्छौँ र हामीले त्यसमा राम्रो भ्युज पनि आइरहेको छ पछिल्लो समय। तपाईँहरू पनि यस्तै काम गर्न सक्नुहुनेछ। यसरी चाहिँ आफूले फेसबुकमा हामीले सजिलैसँग कन्टेन्ट बनाएर थोरै भए पनि भ्युज सुरु सुरुमा त गाह्रो नै हुन्छ, भ्युजहरू आउँदैन सुरु सुरुमा चाहिँ। अब थोरै भ्युज आएको कारणले हामी डिमोटिभेट पनि हुन्छौँ। त्यस्तो हुनु हुँदैन, किनभने हामीले रेगुलर काम गऱ्यौँ भने फेसबुकको एल्गोरिथमले हामीलाई चाहिँ अवश्य एक दिन चाहिँ त्यो उसमा पठायो भने चाहिँ हाम्रो साँच्चै नै फेसबुकमा भ्युज आउन सुरु भइ नै हाल्छ। त्यसमा कोही आत्तिनु पर्दैन। हजुरहरूले यसरी नै काम गर्न सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो, भिडियो मन परे सेयर गर्न नबिर्सनुहोला र च्यानललाई सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोला। यदि फेसबुकमा काम गर्दै हुनुहुन्छ भने अन्य जानकारीहरू के के चाहिएको छ भने कृपया हजुरका कुनै समस्याहरू छन् भने पनि मलाई कमेन्ट गर्नुहोला। म हजुरलाई भिडियो बनाएर तपाईँहरूको कमेन्टको रिप्लाई दिने नै छु है त। Thank you.